नमस्कार एभ्रिवान, हजुरहरूलाई फेरि पनि स्वागत छ मारुक्रेपमा। आज चाहिँ स्पेसल्ली चाहिँ हामी नेपालीहरूको अलवेज फेभरेट मोमो हैन, अनि सो सुप पनि छ, अनि साइडमा चाहिँ ग्रिन टी छ हैन। आज चाहिँ सो मैले चाहिँ यहाँ चाहिँ चटनी पनि, टोमेटोको चटनी पनि राखेको छु, स्पाइसी सो हैन। सो मेरो साइडमा चाहिँ स्टिम मोमो र फ्राई मोमो गरेको छु। फ्राई मोमो चाहिँ जापानिजहरूको स्टाइलमा फ्राई गरेको, सो त्यही भएर यस्तो छ है। सो यति धेरै मोमो नर्मली त 10वटा खाए पुग्छ होइन, सो तर जापान आएपछि चाहिँ धेरै खाने भइएछ है। सो यति मोमो आज मैले सक्छु कि सक्दैन, सो वाचिङ होइन। सो इतादाकिमासु। ल खाएँ है मैले। ओइसी मिठो छ। मैले स्टिमबाट सुरु गरेँ है। वाह, एकदमै मिठो। होममेड। लास्ट मिठो छ। हामी नेपालीहरूलाई अलवेज फेभरेट मोमो भन्दा नि मेरो चाहिँ अलवेज फेभरेट मोमो नै हो। नर्मली अब नेपालमा चाहिँ गोलो खालको चाहिँ मारु होइन, गोलो खालको मोमोलाई चाहिँ बफ मोमो र चिकन अथवा अर्को खसीको मोमोमा चाहिँ उस्तो लाम्चे खालको बनाउँथ्यो के अरे होइन। बट यहाँ त अब एउटै हो, अनि चिकनभन्दा बुता मिठो हुन्छ भन्नाले बुङ्गुरको चाहिँ मिठो हुन्छ। सो त्यही भएर दुइटै बुङ्गुरको हो यो, के भन्छ अरे बुट्टा मात्रै फरक हो। ट्राई गरेको। पिरो। यो पनि बुङ्गुरकै मासुको सुप हो, I mean हड्डीको। सही हो। फ्राई मोमो। मिठो। कसैलाई फ्राई मोमो मनपर्ने, कसैलाई स्टिम मोमो मनपर्ने हुन्छ, बट मलाई चाहिँ दुइटै मनपर्छ। सो त्यही भएर चाहिँ बनाउने बेलामा दुई चाहिँ तिन दुइटै तरिकाले बनाउँछु। Can see. पिरो हो त। अर्को। ला यसो मैले कतिवटा मोमो खाएँ बिर्सेँ, हजुरहरूले काउन्ट गर्नु होला। पिरो भएपछि प्रब्लम भयो होला।
लास्ट मिठो। आज हल्का चिसो चिसो थियो। टक्क मोमो अनि त्यसपछि सुप, अचार, सियावासेन नात्तो बनाले। जापानिजमा सियावासेन नात्तो भनेको चाहिँ नेपालीमा चाहिँ मेरो आजको दिन चाहिँ एकदम सुखमय बित्यो भने जस्तै। दिउँसो काम जस्तो भए पनि होइन। मोमो लभर। पिरो। Fabulous. Last video. किमा बाहिर निस्केछ। एउटा चाहिँ सुपमा मैले ट्राई गर्नु गइरहेको छु।
मोमो मिठो। नेक्स्ट टाइम चाहिँ सुप मोमो बनाएर खानु होला। हजुरहरूले सपोर्ट गर्नुभयो भनेदेखि माया गरिदिनु होला। सिरियसली लास्ट पिरो। पिरो भयो भने मिठो छ, खाना चाहिँ छोडिँदैन। खुर्सानी अझ। पर्फेक्ट। यसमा सुपमा हाल्नु। पिरो। लास्ट पिरो। सिरियसली यति पिरो हुन्छ भने सोचेको थिइनँ। लास्ट पिरो। आँसु आउनु लाग्यो मेरो।
लास्टको एउटा, अब लास्ट एउटा। Thank you so much all of you होइन, हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुभएकोमा। सो हजुरहरूलाई पनि खान मन लाग्यो होला होइन। सो चिसो चिसो मौसममा होइन, तातो तातो मोमो बनाएर टक्क अचार बनाएर खानु होला, आफ्नो फ्यामिलीसँग बसेर, साथीहरूसँग बसेर, एक्लै भए पनि आफैले मिहिनेत गरेर खानु होला होइन। सो खानालाई चाहिँ अल्छी गर्नु हुँदैन होइन। So thank you so much all of you, arigato gozaimasu. So like नगरेको मान्छे, I mean sorry, subscribe नगरेको मान्छेहरूले सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरूलाई भिडियो मन पऱ्यो भनेदेखि लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। Bye bye.